प्रधानमन्त्री त सिधै जाकिनै पर्यो, किनभने 23 24 जना हो।
केपी ओली भइहाल्यो एउटा।
अहिले पूर्व प्रधानमन्त्रीलाई त जाक्नु परेन, किनभने स्कुलका ड्रेस भएका बच्चा बच्चीलाई मारिएको छ भने गोली हानेर निधारमा हानिएको छ, 8 राउन्डसम्म गोली भेटियो भनेपछि त्यसको जवाबदेही उहाँले लिनुपर्छ, उहाँलाई लगेर हाल्नै पर्यो।
अरू
त्यसै गरेर प्रचण्डजीलाई पनि जाक्नु पर्यो। हिम्मत छ सुशील अहिलेका प्रधानमन्त्रीसँग, किनभने उहाँका कोठा भरिभरि पनि पैसा डढेका पैसाहरू भेटिए भनेपछि कहाँबाट ल्याउनु भयो त्यो पैसा?
प्रचण्डको होइन,
भनेपछि के हिजो ब्याङ्क लुटेको हुनु पर्यो? काहीँ न काहीँ लुटिएको पैसा हो त्यो। त्यो पैसा उहाँको तलबबाट आएको पैसा होइन, कोठा भरिभरि पैसा डढेको। एउटा त पैसा लुकाउने कोठै थपिएको थियो भने यी तिनजनालाई मात्रै अहिले थुनिदिन सक्नुभयो भने पनि मुलुकमा राहत हुन्छ। नम्बर घरमा अरबौँ रुपियाँ डलर भेटियो, इलिगल सम्पत्ति भेटियो, त्यसलाई लगेर सिधै जेलमा हाल्ने हो, दायाँ बायाँ सोच्ने कुरै छैन। अरू तिनवटा कोठा भरिभरि पैसा भेटिएका छन्, अहिले बहानाबाजी गर्न पाइँदैन।
अनि को को ठ्याक्कै भन्नुहोस् न
शेरबहादुर देउपा र उसकी बुढीलाई लगेर जाकिहाल्नु पर्यो सिधै।
दुइटैलाई।
त्यो कोठा भरिभरि पैसा कहाँबाट आयो? मेरा छोराले के खान्छ भन्दै बोल्ने, कोठा भरिभरि डलर र हजारका नोटले भर्ने तिनवटा चारवटा कोठा भरेका छन्। त्यो पैसा अहिलेसम्म जलिरहेको छ, अहिलेसम्म पनि त्यहाँ सुनका टुक्राहरू मान्छे खोजिरहेका छन्। त्यो इलिगल सम्पत्ति भ्रष्टाचार गरेर आएको हो। त्यो इलिगल सम्पत्ति नक्कली भुटानी शरणार्थी बनाएर नेपाली छोराछोरीलाई बिक्री गरेर आएको हो। त्यो पैसा भनेको मानव सेटिङ गरेर नेपालीका छोराछोरीलाई बिक्री गरेर आएको पैसा हो। त्यो मुलुकलाई बर्बाद पारेर नेपालीको खुन र पसिना चुसेर थुपारिएको पैसा हो। त्यो घरबाट भेटियो, त्यसकारण अरू कारणै चाहिएन, लगेर जेलमा हाल्ने।
देउबा दम्पतिलाई। अरू को को भन्नुहोस् त?
पहिलो जिम्मेवारी त उहाँकै हो, किनभने उहाँको अर्डर बिना गृहमन्त्रीले काम गर्दैन, गृहमन्त्रीको अर्डर बिना आइजिपीले काम गर्दैन, आइजिपीको अर्डर बिना तलको जवानहरूले काम गर्ने कुरै भएन। त्यसकारण माथि जो छ उसैको जिम्मा, उसैको टाउकामा जान्छ।
अनि प्रधानमन्त्रीले तत्कालीन प्रधान
अर्को कुरो, त्यही दिन सुरक्षा निकायलाई निकै दपेटेको कुरो आएको छ। सुरक्षा निकायका चारैवटा अङ्गहरूलाई सुरक्षा निकायहरूले स्थिति काबुभन्दा बाहिर छ भनेपछि हामीले सक्दैनौँ भन्दा मात्रै राजीनामा आएको रहेछ। त्यही राजीनामा अलि अगाडि दिएको भएदेखि स्थिति अर्कै हुन्थ्यो।
भनेको केपी शर्मा ओलीले अघिल्लो दिन राजीनामा दिएको भए के हुन्थ्यो भन्नुहोस् त?
त्यत्रो जनधनको क्षेत्र हुँदैन थियो।
त्यो विध्वंस हुँदैन थियो होइन?
प्रधानमन्त्रीको अर्डर बिना मैले भनिसकेँ, गृहमन्त्रीको केही चल्दैन, गृहमन्त्रीको अर्डर बिना आइजिपीको केही चल्दैन, आइजिपीको नचलिन्जेल तलको केही चल्दैन। भनेपछि अर्डर भनेको जो सबैभन्दा माथि छ दोष उसैलाई जान्छ। त्यसै कारण उहाँ भागेर शिवपुरीतिर आर्मीको सुरक्षामा लुकेर बस्नु परेको होला नि त।
दर्शकबिन, यति बेला हामीसँग हुनुहुन्छ डाक्टर रामप्रसाद उप्रेती। उहाँले राजनीतिक विश्लेषण गर्नुहुन्छ। पछिल्लो समयमा नेपालको राजनीतिक घटनाक्रम, विकसित राजनीतिक घटनाक्रम अब कतातिर जाँदैछ भन्ने एक किसिमको आशंका पनि गरिएको छ। धेरै मान्छेको चासोको विषय छ, अबको 6 महिना पछाडि मुलुक कतातिर जान्छ? के साँच्चीकै अहिलेको वर्तमान अन्तरिम सरकारले तोकेकै मितिमा निर्वाचन हुन्छ या हुँदैन? धेरैले आशंका व्यक्त गरिरहेका छन्। यो तोकेको समयमा कुनै पनि हालतमा निर्वाचन गर्न सकिने परिस्थिति छैन। यदि तोकिएको मितिमा निर्वाचन भएन भने त्योभन्दा पछाडि मुलुकको परिस्थिति के बन्छ? यी लगायतका विषयमा हामी कुराकानी गर्दैछौँ। जेनजी आन्दोलन जुन 23 र 24 गते भयो, विशेष गरी 23 गते जेनजीहरूको र पछिल्लो दिन सबै नेपाली जनता सडकमा आए। जुन किसिमका घटनाक्रमहरू भए, यसका पछाडि कसको हात थियो, कसको नेतृत्वमा भयो? अहिलेसम्म जेनजीको नेतृत्व भनेको छ, तर पछिल्लो दिन जुन किसिमले जेनजीहरूले नै स्वीकारिसक्नु भएको छ कि त्यो आन्दोलनमा घुसपैठ भयो, राजनीतिक दलका व्यक्तिहरू छिरे भन्ने पनि छ। यो विषयलाई पनि हामी समेट्नेछौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
मैले पृष्ठभूमिमा पनि भने, म त्यहीबाट सुरु गर्छु। अबको 6 महिना पछाडि अहिलेको वर्तमान प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकारले फागुन 21 गते निर्वाचनको मिति घोषणा गरिसकेको अवस्था छ। अब होला कि नहोला निर्वाचन, सबैको चासोको विषय। यो अगाडिको अभ्यास हेर्दा पनि सबै अन्तरिम सरकारहरू असफल भएका भनिएको छ, सफल भएका छैनन्। अब सुशीला कार्की नेतृत्वको सरकार सफल होला त?
सर्वप्रथम जेनेरेसन जेडले जुन माग राखेर भदौ 23 गते आन्दोलनको सुरुवात गरेको थियो। उनीहरूका मागहरू मध्येमा भ्रष्टाचारीहरूलाई कारवाही होस्, मुलुकबाट करप्सन हटोस् भन्ने थियो, सोसियल मिडियामा लगाएको ब्यान हट्नुपर्छ भन्ने थियो, हैन? त्यसै गरेर सबै डिटेल्स मागहरू हेर्ने हो भने यो प्रदेश सभा चाहिँदैन, यो भ्रष्टाचारीहरूको अखडा बनेको हुनाले प्रदेश सभा खारेजी भन्ने कुरा पनि थियो र यो संविधान नै लादिएको संविधान, महँगो संविधान, सेतो हात्ती भएको हुनाले संविधानकै पुनर्लेखन हुनुपर्छ र नेपाल सुहाउँदो संविधान हुनुपर्छ भन्ने लगायतका कुराहरू पनि थिए। ती कुरा त एड्रेस भएका छैनन् नि। प्रदेश जस्ताको तस्तै जिउँदैछ र उनीहरूको मुख्य माग एड्रेसै भएको छैन। अहिले भएको चाहिँ के मात्रै छ भने चलिराखेको संसद थियो, त्यो विघटन भएको छ,
त्यो त योभन्दा अगाडि पनि भएको छ नि होइन?
अगाडि पनि भएकै थियो। एउटा कुरा त्यो भयो। आज संविधान दिवस हो क्या र मान्नेहरूले चाहिँ आज
भव्यताका साथ मनाइरहेछन् आज दलहरूले।
भव्यताका साथ मनाउने भनेर धृष्टता चाहिँ गरेका छन्, निक्लेका चाहिँ छैनन्। जनताले ढाड सेक्लान् भन्ने डर उनीहरूलाई पनि छ।
होइन, भर्खरै केपी शर्मा ओली अब केही समय पछाडि पार्टी कार्यालयमा उपस्थित हुँदै हुनुहुन्छ, सार्वजनिक गर्ने दसौँ हजार कार्यकर्ताका माझ भन्ने तयारी छन् डाक्टर साहब, तपाईँले कसरी लिनुभएको छ?
त्यो हेरौँला, त्यो हेरौँला नि त।
हुन सक्छन् त ओली सार्वजनिक?
8-10 जना महेश बस्नेत लगायतका 8-10 जना मान्छेहरू निक्लिन पनि सक्लान् डराइ डराइ।
8-10 जना मात्रै?
मैले अघि देख्दा चाहिँ त्यति नै देखिया हो। भरेसम्ममा, रातिसम्ममा, 12 बजेसम्ममा, राति मध्यरातिसम्ममा आयो भने देख्दिनँ। तर अहिलेको सम्भावना भनेको उहाँले पनि आर्मीको शरणमा परेर ज्यान जोगाउनु भएको हो। र 23 गते हाइएस्ट अथोरिटी जो उसैलाई दोष जान्छ। जति पनि बालक हाम्रा स्कुलका ड्रेससहितका भाइ बहिनीहरू मारिएका छन् त्यसको जिम्मेवार उहाँ नै हुनुपर्छ। बालक स्कुलमा पढ्ने भाइ बहिनीहरूलाई गोली हानेर मारिएको छ। गोली पनि घुँडाभन्दा मुनि लाग्नुपर्ने गोली निधार र छातीमा लागेको छ। त्यही रगतमा टेकेर मनाइने संविधान यो जुन उत्सव भनेर मनाइँदैछ, नेपाली जनताले त्यसलाई केयरफुल्ली हेरेका छन् भन्ने मलाई लागेको छ।
जस्तो डाक्टर साहब, मैले अघि पनि पृष्ठभूमिमा पनि तपाईँलाई जोडेको थिएँ होइन, जस्तो 23 गतेको जुन राज्यले चरम दमन गर्यो होइन, स्कुल ड्रेसमा रहेका, विद्यालय पोसाकमा रहेका किताबसहित प्रदर्शन स्थलमा सहभागी भएका विद्यार्थीहरूमाथि पनि गोली प्रहार गरियो, त्यो पनि छातीमा टाउकोमा प्रहार गरियो होइन।
हजुर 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 हजुर
जुन मापदण्ड, गोली हान्ने मापदण्ड अनुसार पनि त्योभन्दा विपरीत छ होइन।
हजुर।
प्रहरीले गोली हान्दाखेरि पनि चरणहरू छन् हो,
स्कुलको ड्रेस लगाएको बच्चा बच्चीलाई मार्नै पाइँदैन, विश्वको कुनै पनि कानुनले दिँदैन। त्यसरी मारियो भने त्यो ज्यान मारा भयो।
त अन्तर्राष्ट्रिय कानुन विपरीत पनि भयो। पहिलो कुरा, त्यो दिनको सबै जिम्मेवारी ओलीले नै लिनुपर्छ त?
पहिलो जिम्मेवारी त उहाँकै हो, किनभने उहाँको अर्डर बिना गृहमन्त्रीले काम गर्दैन, गृहमन्त्रीको अर्डर बिना आइजिपीले काम गर्दैन, आइजिपीको अर्डर बिना तलको जवानहरूले काम गर्ने कुरै भएन। त्यसकारण माथि जो छ उसैको जिम्मा, उसैको टाउकामा जान्छ।
अनि प्रधानमन्त्रीले, तत्कालीन प्रधान
अर्को कुरो, त्यही दिन सुरक्षा निकायलाई निकै दपेटेको कुरो आएको छ। सुरक्षा निकायका चारैवटा अङ्गहरूलाई सुरक्षा निकायहरूले स्थिति काबुभन्दा बाहिर छ भनेपछि हामीले सक्दैनौँ भन्दा मात्रै राजीनामा आएको रहेछ। त्यही राजीनामा अलि अगाडि दिएको भएदेखि स्थिति अर्कै हुन्थ्यो।
भनेको केपी शर्मा ओलीले अघिल्लो दिन राजीनामा दिएको भए के हुन्थ्यो भन्नुहोस् त?
त्यत्रो जनधनको क्षति हुँदैन थियो।
त्यो विध्वंस हुँदैन थियो होइन, जुन किसिमको क्षति बेहोर्नु पर्यो।
उहाँले चाहिँ होइन यसो भयो, उहाँलाई के लाग्यो भने 15 गते तिनकुनेमा जुन हिसाबले दमन गर्नुभयो नि, टियर ग्यास हानिदिउँला, दुई चारजनालाई मारिदिउँला, डरले दुलामा पसिहाल्छन् भनेर जुन फर्मुला निकाल्नुभयो, हजुर,
छानबिन समिति बनाइदेऊला होइन, छानबिन समिति बनाउला अनि
छानबिन समिति नै बनाउनु भएन नि। तिनकुनेको घटनामा कहाँ छानबिन समिति बनाउन धृष्टता गर्नुभयो र? छानबिन समिति किन बनाउने, मर्ने मरिगए भनेर त्यतिखेर बनाउनु भएन, पेलेर लानुभयो। यसै गरी दमन गर्दा राज्य सत्ता टिक्छ भन्ने भ्रममा पर्नुभयो। तर यसमा उहाँ जाकिनुभयो, किनभने यो भनेको चाहिँ देशैभरिबाट मेचीदेखि महाकालीसम्मका प्रत्येक स्कुलबाट, प्रत्येक ठाउँबाट, प्रत्येक कलेजहरूबाट जेनेरेसन जेड निस्किसकेको अवस्था थियो।
जस्तो डाक्टर साहब, प्रधानमन्त्रीले के तत्कालीन प्रधानमन्त्री पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बिहान एउटा वक्तव्य जारी गरेर भन्नुभयो, हामीले ताकी ताकी छातीमा टाउकोमा गोली हान्नु भनेका छैनौँ, त्यो आदेश मैले दिएको छैन भनिसक्नु भयो क्या उहाँले, खुलस्त पारिसक्नु भयो।
हजुर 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 हजुर।
हेर्नुहोस् त, त्यो भनेर छुट हुन्छ त उहाँलाई? अब उन्मुक्ति पाउनुहुन्छ त यो मुद्दाबाट उहाँले?
अब उहाँ नै सबैभन्दा ठुलो प्रधानमन्त्री उहाँ नै हुनुभएको हो। हानो कसले त त्यसो भए? उहाँको अर्डर बिना पनि चलो त मुलुक, कसले हानो त? हामीले त अरूलाई देख्दैनौँ, सबभन्दा माथिको पोस्टमा जो छ उसैलाई देख्छौँ। प्रधानमन्त्रीको अर्डर बिना मैले भनिसकेँ गृहमन्त्रीको केही चल्दैन, गृहमन्त्रीको अर्डर बिना आइजिपीको केही चल्दैन, आइजिपीको नचलिन्जेल तलको केही चल्दैन। भनेपछि अर्डर भनेको जो सबैभन्दा माथि छ दोष उसैलाई जान्छ। त्यसै कारण उहाँ भागेर शिवपुरीतिर आर्मीको सुरक्षामा लुकेर बस्नु परेको होला नि त।
जस्तो तपाईँले भनिसक्नुभयो यसको सम्पूर्ण जिम्मेवार तत्कालीन प्रधानमन्त्री र तत्कालीन सरकारले हो, ठिक छ, तत्कालीन सरकारले लिनुपर्छ भन्दै गर्दा चाहिँ यता जेनजीहरूको मुद्दा टोटल्ली हाइज्याक भइसक्यो, संविधान अन्तर्गत नै अन्तरिम सरकार बने पछाडि होइन मात्रै संसद विघटन भयो, बाँकी त संसदीय व्यवस्था जस्ताको त्यस्तै छँदैछ।
लगायतका सबैले जवाबदेही हुनु पर्यो। हजुर हजुर हजुर,
अब हुने निर्वाचन पनि संसदीय निर्वाचन नै हुने हो होइन।
छँदैछ। हो हो,
जेनजीहरूले भनेको प्रत्यक्ष निर्वाचित कार्यकारीको कुरा अब टरिसक्यो, केही पछाडि धकेलिसक्यो होइन, कि त अन्तरिम संविधान लेख्नु पर्थ्यो।
हजुर हजुर।
अब जस्तो यो समग्रमा तत्कालीन सरकारले जिम्मा लिनुपर्छ भन्दै गर्दा यसमा को को जेल जान्छन् भन्नु त ठ्याक्कै भन्नुहोस्,
होइन, यसमा सिधै यहाँ सोचिराख्नै परेन नि। जसको घरमा अरबौँ रुपियाँ डलर भेटियो, इलिगल सम्पत्ति भेटियो, त्यसलाई लगेर सिधै जेलमा हाल्ने हो, दायाँ बायाँ सोच्ने कुरै छैन। अरू तिनवटा कोठा भरिभरि पैसा भेटिएका छन्, अहिले बहानाबाजी गर्न पाइँदैन।
মানে को को ठ्याक्कै भन्नुहोस् न।
शेरबहादुर देउपा र उसकी बुढीलाई लगेर जाकिहाल्नु पर्यो सिधै।
दुइटैलाई?
त्यो कोठा भरिभरि पैसा कहाँबाट आयो? मेरा छोराले के खान्छ भन्दै बोल्ने, कोठा भरिभरि डलर र हजारका नोटले भर्ने तिनवटा चारवटा कोठा भरेका छन्। त्यो पैसा अहिलेसम्म जलिरहेको छ, अहिलेसम्म पनि त्यहाँ सुनका टुक्राहरू मान्छे खोजिरहेका छन्। त्यो इलिगल सम्पत्ति भ्रष्टाचार गरेर आएको हो। त्यो इलिगल सम्पत्ति नक्कली भुटानी शरणार्थी बनाएर नेपाली छोराछोरीलाई बिक्री गरेर आएको हो। त्यो पैसा भनेको मानव सेटिङ गरेर नेपालीका छोराछोरीलाई बिक्री गरेर आएको पैसा हो। त्यो मुलुकलाई बर्बाद पारेर नेपालीको खुन र पसिना चुसेर थुपारिएको पैसा हो। त्यो घरबाट भेटियो, त्यसकारण अरू कारणै चाहिएन, लगेर जेलमा हाल्ने।
देउबा दम्पतिलाई। अरू को को भन्नुहोस् त?
प्रधानमन्त्री त सिधै जाकिनै पर्यो, किनभने 23-24 जना अहिले पूर्व प्रधानमन्त्रीलाई त जाक्नु परेन, किनभने स्कुलका ड्रेस भएका बच्चा बच्चीलाई मारिएको छ भने, गोली हानेर निधारमा हानिएको छ, 8 राउन्डसम्म गोली भेटियो भनेपछि त्यसको जवाबदेही उहाँले लिनुपर्छ, उहाँलाई लगेर हाल्नै पर्यो।
केपी ओली भइहाल्यो एउटा, अरू
त्यसै गरेर प्रचण्डजीलाई पनि जाक्नु पर्यो। हिम्मत छ सुशील अहिलेका प्रधानमन्त्रीसँग, किनभने उहाँका कोठा भरिभरि पनि पैसा डढेका पैसाहरू भेटिए भनेपछि कहाँबाट ल्याउनु भयो त्यो पैसा?
प्रचण्डको होइन।
भनेपछि के हिजो ब्याङ्क लुटेको हुनु पर्यो? काहीँ न काहीँ लुटिएको पैसा हो त्यो। त्यो पैसा उहाँको तलबबाट आएको पैसा होइन, कोठा भरिभरि पैसा डढेको। एउटा त पैसा लुकाउने कोठै थपिएको थियो भने यी तिनजनालाई मात्रै अहिले थुनिदिन सक्नुभयो भने पनि मुलुकमा राहत हुन्छ। नम्बर 1। नम्बर 2, जेनजेडबाट जुन किसिमको माग आएको छ प्रदेश सभाको खारेजी, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री, त्यो हुनैपर्छ। यदि त्यसो नगर्ने हो भने नेपालमा इलेक्सन नै हुँदैन।
अब सम्भव छ त तपाईँले भने जस्तो हुनैपर्छ भनेर भने यही संविधानमा टेकेर गइसके पछाडि अब संविधान संशोधन गर्नु पर्यो कि त?
किन सम्भव छैन? किन सम्भव छैन? हिजो तपाईँले सम्भव देखाएको थियो हो। यो संविधान पुनर्लेखन पनि हुन सक्छ, यही संविधानको एगेन्स्टमा फेरि अर्को आन्दोलन पनि छेडिन सक्छ।
त्यो अधिकार अहिलेको अन्तरिम सरकारलाई छ त डाक्टर साहब?
अन्तरिम सरकार अहिले सबै तपाईँ संविधान अन्तर्गत लेख्नुहुन्छ भने संविधानको कुन चाहिँ धारामा स्कुलमा ड्रेस लगाएका बच्चा बच्चीको गिदी टाउको उडाएर गिदी छर्नु भनेको थियो? संविधानमा आनेको छ कसैले?
त्यसो भए त
संविधान अन्तर्गत यहाँ केही पनि हुँदैन।
ठिक छ,
न्यायको लागि, न्यायोचित कुराको लागि र जेनजेडले उठाएको कुराको लागि मात्रै यहाँ कुरा हुन्छन्।
त्यसो
अरू कुरा संविधानका कुराहरू बुँदा केलाउन थाल्नुहुन्छ भने त केही नै हुँदैन यहाँ।
भनिरहँदा जेनजीहरूले पनि त कि त यो संविधान नै खारेज गरेर होइन के अरे अन्तरिम सरकार लेख्नु, के अरे अन्तरिम संविधान लेख्न लाग्नु पर्थ्यो नि त, तर उहाँहरू चुक्नु भयो नि त।
हजुर हजुर,
अब यही संविधान मानेर गइसके पछाडि त
उहाँहरू त्यसमा होइन, हो, त्यसै कारण त यी बालखा भाइ बहिनीहरूको मुद्दा नै हाइजेक गरे। यसभित्र काङ्ग्रेस पसो, एमाले पसो, माओवादी पसो र अहिलेको राष्ट्रपति भनेको त मुलुकको पैसा द्रोह गर्दै उपचार गर्न बाहिर गएका मान्छे हुन्। अहिलेका राष्ट्रपति भनेको नेपाली काङ्ग्रेसका मान्छे हुन्। अहिलेका राष्ट्रपति भनेका यस मुलुकका अभिभावक होइनन्, काङ्ग्रेसका मात्रै मान्छे हुन्। काङ्ग्रेसको इसारामा काम गर्छन्। उसले त्यतिखेरै नि भट्टाभट भट्टाभट जेनजेडको माग कुरा गर्नुपर्ने ठाउँमा कुरो बराल्दै कहिले उसलाई सोध्ने, कहिले उसलाई सोध्ने, कहिले उसलाई सोध्ने गरेर बराल्न खोज्दै थिए। त्यहाँ कसो कसो गरेर मात्रै एउटा संविधान डिजल्भ गर्दै हुन्। त्यो संविधान चाहिँ डिजल्भ नगर्नु पर्ने भन्दै गएका थिए हिजो खाना लुट्न पल्केका लुटेराहरू। त्यसकारण खबरदार, राष्ट्रपति जवाबदेही हुनुपर्छ। अब तलमाथि भयो भने अर्को फेरि विद्रोह हुने सम्भावना मैले देखेको छु।
फेरि
जेनजेडले छोड्नेवाला छैन। दोस्रोचोटि भयो भने भदौ 23 को मात्रै जस्तो मात्रै हुनेवाला छैन। धेरै विचार गर्नुपर्ने स्थिति छ। मुलुक गम्भीर सङ्कटमा गइसकेको छ।
जस्तो विगतका घटनाक्रमहरू हेर्दा 2047 सालको संविधान पनि त्यसरी नै खारेज गरिएको अवस्था छ होइन, आन्दोलन मार्फत नै।
हजुर हजुर
अनि 2062-63को घटनाक्रमलाई हेर्दा पनि त्यही देखिन्छ। तर अहिले मात्रै किन संविधान संविधान भनियो?
हजुर,
राष्ट्रपतिले के भन्नुभयो भने झन् के अरे बडो जुक्तिका साथ संविधान जोगाउन सफल भइयो भनेर चाहिँ उहाँको विज्ञप्ति आयो
हो, संविधान जोगाउनु पर्छ। संविधान जोगाऊ भनेर पार्टीको निर्देशन छ उहाँलाई, सबै पार्टीले निर्देशन दिएको छ। त्यसकारण पार्टीको र विशेष गरी नेपाली काङ्ग्रेसको झोले मात्रै हो उहाँ, मुलुकको सम्पूर्ण नेपालीको अभिभावक होइन र जेनजेडको त अभिभावक हुँदै होइन।
राष्ट्रपति अहिलेको।
यदि जेनजेडको अभिभावक भइदिएको भए जेनजेडको माग मात्रै सुनिनु पर्थ्यो त्यो दिन, अरू त कुरै थिएन त्यहाँ, किन सुनिएन?
तर जस्तो डाक्टर साहब तपाईँले यसो ठिक छ, डाक्टर साहब तपाईँले यसो भनिरहँदा राष्ट्रपतिले जेनजेडको भावना विपरीत, मर्म विपरीत आन्दोलनलाई हाइज्याक गरेर पार्टीको निर्देशनमा चले तपाईँले भनेर आरोप लगाइरहँदा चाहिँ जेनजीहरूले किन सहमति जनाए त यसमा?
हजुर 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 हजुर, जेनजेडले कहाँ सहमति जनाएका छन्? उनीहरू त विरोधमा छन् त, उनीहरूको भोइस खोइ? जेनजेडको त मागै हाइजेक गरेर प्रचण्डजीहरूले पो अहिले भन्दै हुनुहुन्छ घरमा हामीले आगो सागो लाउन त सफल भयौँ भनेर बोलेको सुन्नुहुन्न, क्षति गर्न त हामीले सफल भयौँ भनेर बोली चिप्लिएको सुन्नुहुन्न। एमालेहरू भित्रैबाट, काङ्ग्रेसहरू भित्रैबाट, माओवादी भित्रैबाट जेनजेडका मुद्दाहरू सबै हाइजेक गरेर भित्र पसेर पेनिट्रेसन गरेर दुनियाँभरि डिस्ट्रोय गरेको,
पनि जेनजेडभित्र पनि थुप्रै टिमहरू छन्, केही टिमहरूले असहमति जनाए पनि कसैले त सहभागिता जनाए नि त, त्यहाँ सहमति जनाएका छन् र त सम्भव भयो। यदि सबै जेनजेडहरू बाहिर थिए, असहमति थियो त्यसमा राष्ट्रपतिको गरे, राष्ट्रपतिले जे जे क्रियाकलापहरू गरे होइन, अथवा दलको निर्देशनमा चले तपाईँले भन्नुभयो नि, त्यो अनुसार कसैले त सहमति जनाए नि त।
त्यसभित्र पेनिट्रेसन भएको छ। जेनजेडभित्र टुक्रा टुक्रा पारेर लडाइँसम्म गराइएको छ। यति कुरा बुझ्नु न तपाईँले। सैनिकको त्यो ब्यारेकको अगाडिपट्टि जेनजेडको फाइट देख्नु भएन? फाइटसम्म गराएर टुक्र्याएर लडाइँ गराएर यिनीहरूलाई नष्ट पारिदिनका लागि पुराना दलहरू त सिपालु छन्, उनीहरूले चाहिँ त्यही गर्न खोजेका थिए। त्यसकारण जेनजेडले यो कुराहरू सबै बुझेर एक ढिक्का भएर हिजो कुन मागको लागि ती शहीदहरू भएका छन्, रगतहरू बगेको छ, त्यही रगतमा टेकेर प्रधानमन्त्री हुनुभएको अहिलेको हाम्रो सम्माननीय प्रधानमन्त्री, त्यही रगतमा टेक्दै गृहमन्त्री हुनुभएको अहिलेको गृहमन्त्री, त्यही रगतमा टेक्दै ऊर्जा मन्त्री हुनुभएको कुलमान घिसिङ लगायत अब बन्ने मन्त्रीहरूले पनि सोच्नु पर्यो जेनजेडको खास माग के थियो। जबसम्म त्यो माग एड्रेस हुँदैन चुनाव मात्रै गर्नुको अर्थ छैन, चुनाव सम्भव पनि छैन जेनजेडको कन्सेन्ट बिना।
भनेको चुनाव हुँदैन अब फागुन 21 गते,
कसरी हुन्छ? पहिला त सम्पूर्ण विदेशभरि रहेका नेपालीहरूलाई पनि मतदान गर्न दिने भनेको छ, त्यसको लागि टाइम लाग्छ।
अनि कानुन संशोधन गर्छौँ भनिसक्यो, गृहमन्त्रीले भनिसक्नु भयो, कानुन संशोधन गर्छौँ भनेर भनिसक्नु भयो नि,
हजुर हजुर, म कुनै कुरा मान्दिनँ, अब आएको कुरा मान्दै मान्दिनँ भनिसक्नुभयो राष्ट्रपतिले, प्रधानमन्त्रीले भनेका, गृहमन्त्रीले भनेका सबै खारिज गरिदिन्छु भनिसक्नुभयो।
सब खारेज गरिदिन्छु भन्नुभयो उहाँले।
भन्नुको मतलब प्रधानमन्त्रीका अर्डरहरू मान्दिनँ भन्नुभयो राष्ट्रपतिले, जबकि राष्ट्रपतिलाई त्यो भन्ने अधिकारै छैन। प्रधानमन्त्रीले जे लगे पनि खुरुक्क साइन गर्ने हो उहाँले। यदि सक्कली राष्ट्रपति भइदिएको भए र नेपाल सम्पूर्ण नेपालीको अभिभावक भएको भए, तर उहाँ काङ्ग्रेस मात्रै हो, त्यसकारण प्रधानमन्त्रीलाई कहाँबाट हुन्छ अप्ठ्यारो पार्ने काम उहाँले गर्नुहुन्छ।
त्यो गर्नुभयो भने त्यसको परिणाम पनि उहाँले भोग्नुपर्छ। हेर्दै जानु,
भनेको अहिलेको अन्तरिम सरकारलाई असफल बनाउन काङ्ग्रेस, एमाले, माओवादीदेखि लिएर राष्ट्रपति सबै लागि परेका छन् होइन?
सबै एकजुट छन्, एकजुट छन्, एकजुट छन्।
जस्तो तपाईँले अघि भन्नुभयो देउबा निवासमा अथवा प्रचण्ड निवासमा होइन, जुन किसिमको पैसाको थुप्रो त्यहाँ भेटियो होइन,
हजुर, स्रोत के हो, कहाँबाट आयो पैसा?
हो यही आधारमा उनीहरूलाई जेल हाल्नुपर्छ भनेर त, तर उहाँहरूका विज्ञप्ति आयो। हिजो देउबा सचिवालयले एउटा विज्ञप्ति जारी गरेर भन्यो त्यो त फेक न्युज हो भनिदियो, हेर्नु त।
अब पैसा डढिरहेछ, मान्छेले पैसाका बिटा लगिरहेछन्, फेक
अनि यता एमाले भनिरहेछ हाम्रा विरुद्ध षड्यन्त्र गर्नेलाई एक एक गरी ठेगाना लगाउँछौँ उहाँहरू भनिराख्नु भएको छ।
होइन। उहाँहरूले त ठेकाना लगाइहाल्नुहुन्छ नि। महेश ठेका होइन, महेश बस्नेतजीले भन्नुभयो त जेनजी भनेका डाका हुन् भनिसक्नुभयो, जेनजी भनेका बलात्कारी, हत्यारा, डाका सबै भनिसक्नुभयो जेनजेडको जेनेरेसनलाई।
प्रचण्डले पार्टी हो, अनि प्रचण्डले
त्यो जेनेरेसनले कुरो राम्रो सुनेको छ, त्यसको हिसाब किताब पनि जेनजेडले गर्ला नि त। महेश बस्नेतको मात्रै बाउको वीरता त होइन होला नि यो मुलुक। महेश बस्नेतलाई मात्रै गुन्डागर्दी आउँदैन होला, अरूलाई पनि आउँदो हो नि त। तर जेनजेड गुन्डागर्दीमा जाँदैन, कानुनी रूपबाट जान्छ। कानुनी रूपबाट पनि ती कुराहरू उहाँले प्रमाणित गर्नुपर्छ। यदि प्रमाणित गर्न सक्नु भएन भने महेश बस्नेतलाई पनि कानुन बमोजिम जेलमा जाग्छन्, हेर्दै जानु।
ठिक छ, जस्तो अस्ति 24 गते जुन किसिमको विध्वंस मच्चियो होइन, सार्वजनिक सम्पत्ति तोडफोडदेखि आगजनी, सिंहदरबार, बालुवाटार, शीतल निवास, संसद भवन जस्ता सार्वजनिक सम्पत्ति ती सबैका लागि चाहिने, जेनजीका लागि पनि चाहिने, अरूका लागि पनि चाहिने ती सम्पत्तिहरू जलाइए।
हजुर हजुर
व्यक्तिगत घर छोडिदिउँ, भ्रष्टाचारीहरूका घर जलाउनु पर्थ्यो, अपुत सम्पत्ति कमाएर राज्यको जनताको करको हो करको दुरुपयोग गरेर बनाइएका घरहरू त्यो उडाउनु पर्थ्यो, त्यसमा नजाउँ व्यक्तिगत घरमा।
हजुर हजुर, छानाबाट पैसा उडाउनु पर्थ्यो, उडाए। हजुर
तर सार्वजनिक सम्पत्ति सबैलाई चाहिने कुरा पनि तोडफोड भए, आगजनी भयो, सर्वोच्च अदालत नै जलाइयो होइन।
हजुर हजुर हजुर
यो हुनुको पछाडि मैले सुरुमा पनि तपाईँलाई भनेको थिएँ पृष्ठभूमिमा कसको हात छ होइन, को को सक्रिय थिए।
हजुर हजुर, अघि मैले सुरुमै भनिसकेँ त, गर्ने काम गरिहाल्यो भनेर प्रचण्डजीका मुखबाट बोली चिप्लेको थाहा पाउनु भएको छैन?
अब यसलाई विदेशी डिजाइन पनि भन्छन्,
तपाईँसँग त्यो रेकर्ड छैन र?
प्रचण्डको डिजाइन हो यो, प्रचण्डको पनि डिजाइन हो यसमा।
अनि उहाँले त भनिसक्नुभयो त, अब बाल्ने काम, डढाउने कामहरू हामीहरूले गर्ने काम गरिसक्यौँ भनेर उहाँको बोली चिप्लेको छ। अर्थात् उहाँहरूको इन्भल्भ छ भन्ने कुरो। किनभने 10 वर्ष जनयुद्ध लडेर आउनुभएको हो, घर कसरी उडाउने, बम कसरी पड्काउने भन्ने कुरो उहाँहरूलाई अलि आइडिया छ।
होइन, उहाँले त्यति मात्रै भन्नुभएको छ र उहाँले प्रतिगमनकारीहरू पनि घुसे त्यहाँभित्र, प्रतिगमनकारी उहाँले भनेको राजावादीहरू पनि घुसे भन्नुभएको छ क्या, यो विध्वंस मचाउने राजावादी हुन् भन्नुभएको छ नि त।
त्यो सजिलो भयो नि त। राजावादीहरूले यो मुलुकमा एक इन्ची माटो पनि तलमाथि गर्दैनन्, एउटा इँटा पनि उठाउँदैनन्, किनभने राजावादी भनेका मुलुक प्रेमी हुन्। यो कुरो उहाँलाई पनि थाहा छ। त्यसकारण त राजावादीलाई तिन कुनेमा झ्याप्प मार्दाखेरि उहाँहरूको एउटा शोक वक्तव्यसम्म आएन, खुसी हुँदै खसी काटेर खानुभयो भन्ने सुनेको थिएँ।
ए भनेको अनि त्यो तिन कुनेको चाहिँ कसले गर्दै?
हजुर,
तिन कुनेमा तपाईँहरूले आयोजना गरेका कार्यक्रममा विध्वंस मचाउने चाहिँ को हुन्?
तिन कुने भित्रमा राजावादीले हानेको तपाईँले ल्याउनु न त प्रमाण एउटा पनि। मुद्दा त जसलाई पनि लगाइदिएको छ त, यो पनि घरमा त्यहाँ जाँदै नगएको मान्छेलाई पनि मुद्दा लगाएको छ त।
हो
राजावादीले स्टेज बनाएर सिडिओ कार्यालयबाट लिएको प्रोग्राम थियो आफ्ना कुराहरू राख्नका लागि, किन दिइएन? घरका छानामाथि टियर ग्याससहित सुरक्षा निकायहरू राखेको थियो कसले अघिल्लो दिन? त्यसबाट तपाईँले षड्यन्त्र देख्नुहुन्न? त्यो बाटोमा हिँड्ने सबिन महर्जनहरूको के कसुर थियो? एभेन्युज टेलिभिजनको एउटा संसार जगतको एउटा मान्छेको फोटो मात्रै खिचेको थियो, कसुर के थियो? Tear gas, date expire tear gas हानियो किन?
okay, ठिक छ। त्यतातिर डाक्टर साहब यो विषयान्तर हुन्छ, जस्तो विषय केन्द्रित हो। के अरे मैले जोड्न खोजेको कुरा अरूको कसको, एउटा त प्रचण्ड भइहाले तपाईँले भनेअनुसार होइन, एउटा प्रचण्डका कारण भयो, अरू अरू पनि छन् नि त, विदेशी डिजाइन पनि भनेकै छन् मान्छेले,
हजुर, विदेशी डिजाइन पनि छ,
अन्तर्राष्ट्रिय शक्तिको ठुलो चलखेल भयो भन्ने पनि छ।
ठुलो शक्ति, ठुलो नेपालमा जे हुन्छ यी भनेका अहिले जतिका नामले यी भनेका गोटी हुन्।
आज खुलस्त पार्नुहोस् न त, को को थिए विदेशीमा पनि को को हुन्,
हो, विदेशी एजेन्टहरू छन् यहाँ।
अनुमान लगाउन त भएन तपाईँ जतिको मान्छेले,
होइन, म के को डराउनु, सिधा कुरो हो।
ठ्याक्कै भन्नुहोस् न त।
बङ्गलादेशमा अमेरिकन सेना पसे कि पसेनन् देख्नुभयो होला।
हो
नेपालका प्रत्येक गुम्बामा पनि छन् र करिब करिब 50,000 अमेरिकी सेना नेपालमा आइसके भन्ने कुरा छ।
अहिले तपाईँसँग के छ त्यस्तो तथ्य प्रमाण?
त्यो दिन राति नै प्रमाणका लागि त तपाईँहरू जानु न संसार जगतले, मैले यति भनेपछि खोज्ने काम तपाईँहरूको, गुम्बाभित्र छिर्न दिन्छ तपाईँलाई? हामीसँग इन्फर्मेसन आयो, त्यो दिन राति पनि युएन लेखेका बङ्कर बस्तु त्योहरू आएका थिए।
हो,
त्यो कसका आएका हुन्? नेपाली सेनाका हुन्।
नेपाली सेनाले हो भने मेरो भन्नु पर्यो, होइन भने रातभरि हिँडेका छन् तिनीहरू, के गर्न गएका थिए र किन आएका थिए? प्रमाण खोज्नुहोस् तपाईँहरूले। नम्बर 1। नम्बर 2, यहाँ मुख्य कुरो तिब्बत टुक्र्याउने खेल एउटा छ। यसभित्र इन्डियातिरबाट रको पनि इन्भल्भमेन्टको कुराहरू आइरहेछ। यहाँ त्यो खास हतियार चाहिँ उनीहरूले चलाएको हो भन्ने कुरो पनि आएको छ। कुन कुन ठाउँमा कुन कुन घर डढाउने भनेर डिजाइन गरिएको छ। यो मुलुकलाई सक्नुपर्ने छ, देशद्रोहीहरूलाई हातमा लिनुपर्ने छ र हाम्रा नेताहरू बिक्री भएका छन् यिनीहरूकै थ्रुबाट।
जस्तो डाक्टर साहब तपाईँले यही कुरा जोडिरहँदा चाहिँ 23 गतिको प्रदर्शनमा जति पनि गोली हान्यो नि, त्यो प्रहरीबाट मात्रै भन्दा पनि बाहिरका मान्छेले पनि गोली प्रहार गरे भन्ने पनि छ।
हजुर, जहाँसम्म लाग्छ प्रहरीले गोली हानेकै छैन। प्रहरीले त सुरुमै हात उठाइदियो, हामी हाम्रा दाजुभाइ आफ्ना छोराछोरी स्कुलका भाइ बहिनीहरूलाई गोली हान्दैनौँ भन्ने कुरा मैले सुनेको हो। गोली हानियो जुन कुरो प्रहरीसँगै छैन त्यो गोली, त्यस्ता गोली हानिएको छ, 8-8 राउन्डसम्म हानिएको छ भनेपछि कसलाई मार्ने, कुन घर डढाउने, कहाँ क्षति गर्ने भनेर पहिल्यै डिजाइन भएर टिम खटिएका छन्। ती टिमहरूले चाहिँ हानेको र टाउको थुपारियो जेनजेड ग्रुपलाई, जुन चाहिँ इनोसेन्ट छन्। उनीहरूले तोडफोड त सोचेकै छैनन्, उनीहरूले त आफ्नो माग पुरा गर्ने, घर फर्किने भनेर स्कुलमा पढेका झोलासहितका ती बालकका भाइ बहिनीहरू हुन्। उनीहरूले त सोचेकै छैनन् कुनै पनि तोडफोडका कुराहरू। त्यसकारण यहाँभित्र डरलाग्दो पेनिट्रेसन छ। हामीलाई चिन्ता चाहिँ मुलुक सकियो भन्नेमा छ।
जस्तो डाक्टर साहब, अब जेनजीका आन्दोलनका मागहरूलाई हाइज्याक गरियो होइन, राष्ट्रपतिले एक किसिमले अपहरण गरे भनिरहँदा चाहिँ अबको हो, अब समाधानको बाटो के हो त जेनजीका माग पुरा गर्नका लागि?
हजुर हजुर हजुर, निर्देशन, अरूको निर्देशन माने भन्नु न।
यो अन्तरिम सरकारले के भूमिका खेल्न सक्छ?
अन्तरिम सरकारले जसरी संविधानलाई टेकेर, संविधानलाई कुल्चेर गोली हानियो, अर्थात् संविधान मिच्ने काम सरकारले र गोली हान्नेहरूले गरे, त्यसकारण त्यही संविधानलाई मानिराख्नुपर्छ भन्ने छैन। अन्तरिम संविधान लेख्ने, कार्यकारी प्रधानमन्त्री बनाउने, प्रदेशको संरचनाहरू खारिज गर्ने, भ्रष्टाचारीहरूलाई विशेष गरी 3टा पूर्व प्रधानमन्त्रीहरूलाई लगेर ठाडै जेल हालिदिने, अनि त्यसपछि निसाफका कुरा गर्ने।
सक्छन् त सुशीला कार्कीले पूर्व प्रधानमन्त्रीहरूलाई जेल हाल्न?
अब सक्नुहुन्न, डराउनुहुन्छ, सक्नुहुन्न, खुट्टा काम छन्, डराउनुहुन्छ, केही नै गर्न सक्नुहुन्न भने त्यो दुर्भाग्य हामीले खपौँला नि त, भोगौँला। अब के गर्नु त, अरू के गर्नुहुन्छ?
होइन, अहिलेको राष्ट्रपति त यिनै ओली देउवा प्रचण्डहरूको सहमतिमा बन्या हुन् नि त, उनले उनको कुरा कसरी काट्न सक्छन्?
हो
सजिलै अनुमान लगाउन सकिन्छ नि त।
होइन, प्रधानमन्त्रीले चाह्यो भने राष्ट्रपति चुइकै पर्छन्, राष्ट्रपतिलाई त मुन्ट्याइदिन सक्छन् जनताले। केपी ओली शर्मा जस्तो माओवादीका नेताहरू जस्ता मान्छेहरू लुकेर बस्नुपर्ने स्थिति थियो।
त्यो त अस्ति सक्नु पर्थ्यो नि त डाक्टर साहब, अस्ति सकेनन् नि त, कि त राजीनामा माग्नु पर्थ्यो, राष्ट्रपति राजीनामा दिए भन्नु पर्थ्यो नि त।
होइन, त्यो दिन त्यही भयो, त्यही दिन त तपाईँलाई मैले दोस्रोचोटि दोहोऱ्याउँदैछु, उनीहरूलाई तितर बितर पारियो, तिनीहरू इनोसेन्ट बालबालिका थिए, त्यसभित्र पेनिट्रेसन गरेर जेनजेडको मागै हाइजेक भएर यसभित्र अरूको चलखेल भएको हुनाले जेनजेडले पनि कुरो बुझ्नु पर्यो, तपाईँ सञ्चार जगतले पनि कुरो बुझेर सत्य तथ्य ल्याउनु पर्यो र हामी अभिभावकहरूले पनि जेनजेडका सही कुराहरूलाई हामीले मलजल गर्नु पर्यो।
राष्ट्रपति सार्वजनिक गर भने मान्छेले।
हाम्रो दायित्व हो नागरिक भएर। हामी त कायर छौँ, हामीले सकेनौँ, तर जेनजेड भनेको ब्रिलियन्ट ग्रुप रहेछ, उसले तख्ता पलट गरिदियो, व्यवस्था ढाली नै दियो। अब उम्रिन खोज्नेहरूका जरा काटिदिने काम हाम्रो।
जस्तो अब थोरै तपाईँहरूको मुद्दालाई जोडौँ होइन, राजावादीहरू तपाईँहरूले धेरै आन्दोलन गर्नुभयो, धेरैचोटि सडकमा जानुभयो, कैयौँ पटक असफल हुनुभयो।
हजुर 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 हजुर
अस्ति जेनजीहरूले प्रदर्शन गरे, त्योभन्दा पछाडि त्यो आन्दोलन सफल भयो र त्यसमा धमिलो पानीमा माछा मार्ने काम राजावादीहरूले पनि गरे। एक किसिमले राजा फर्काउने कुरा पनि जोडतोडका साथ उठ्यो एकचोटि होइन, त्यसपर हलचल मचियो क्या, अब त साँच्चीकै राजा आउँछन् कि क्या हो।
हजुर।
तर तपाईँहरू यति बेला पनि असफल हुनुभयो।
हामी असफल भएको कुरा स्वीकार्छु, हाम्रो मात्रै ल्याकतले भएन। यदि यो मुलुकमा राज संस्था चाहिने हो कि होइन, सबैले छातीमा हात राखेर भनौँ, हाम्रो अभिभावक रामचन्द्र पौडेल हुन सक्दैन, हाम्रो अभिभावक शेरबहादुर देउबा पनि हुन सक्दैनन्, ओली पनि हुन सक्दैनन्, अरू पनि हुन सक्दैनन्। यो मुलुकको अभिभावक भनेको को? जेनजेडलाई म सोध्छु। घरको अभिभावक त आमा बाउ होलान्, तर राष्ट्रको अभिभावक भनेको राज संस्था हो। अहिले हामी कमजोर होला, नसकौँला, नआएको होला, तर समयले ल्याउँछ। जेनजेडले पनि त्यो दिन पुगेका थिए नारायणहिटी राजदरबारमा र यो निर्मल निवासमा पुगेका थिए। जे त्यत्रो विध्वंस हुँदा पनि निर्मल निवासमा एउटा ढुङ्गा पनि गएन। भन्नुको मतलब जेनजेडलाई भित्र के लागेर छ भने यो चाहिँ हाम्रो अभिभावकको घर रहेछ, यसमा छुनु हुँदैन भन्ने कुरो लागेको रहेछ। त्यसकारण बिस्तारो धैर्य गर्नु न, धैर्य गर्नु, यतिका वर्ष त धैर्य गर्नुभयो भने अलिक दिन धैर्य गर्नु न, त्यसको पनि समय आउला।
अब सम्भव छ त राज संस्था फर्किन? अनि कैयौँ पटक असफल भइसक्यो।
किन छैन? राज संस्था त फर्कि नै सक्यो, अरू के कुरा गर्नुहुन्छ तपाईँ? अरू त उपाय नै छैन। मुलुक जोगाउने भए राज संस्था चाहियो, मुलुकै मासिएर अर्काको गुलाम बन्ने हो, अर्काको गुलाम बन्ने हो भने छोडिदिनुहोस् कुरो।
त्यसो भए सुन्नुहोस् न, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको राष्ट्रपतिलाई त जेनजीले अभिभावक मान्दैनन् भन्यो भने एउटा वंशमा जन्मेको, एउटा शाहको छोरा भएर जन्मेको मान्छेलाई अभिभावक मान्छन् त?
हजुर हजुर हजुर, मान्छन् नि, किनभने उनकै पिता पुर्खाले जोडेको मुलुकमा टेकेका छन् जेनजेडले।
किन मान्ने? ल ठिक छ, त्यसो भए मलाई यो प्रश्नको ठिक छ सर, मलाई यो प्रश्नको ओके ओके पृथ्वीनारायण शाह,
नेपाल एकीकरण कसले गर्यो? शेरबहादुर देउपाले गरेको हो। नेपाल एकीकरण गर्ने चाहिँ मान्छे बताउनुहोस् पहिला, तपाईँले भन्नु पर्यो। पृथ्वीनारायण शाहको वंश हो कि होइन अहिलेको राज संस्था?
ओके त्यसो भए
अहिलेको राज संस्थाले मुलुक बेचेको छ?
ठिक छ,
कहीँ बेचेको छ? महाकाली सन्धि गरेको छ? विभिन्न खालका असमान सन्धिहरू गरेको छ? राजा हुँदाखेरि देशको सान मान इज्जत थियो कि थिएन तपाईँ आफै भन्नुहोस्।
कोशी टनकपुर महाकाली सम्झौता हुँदा त राजा नै थियो नि त यो देशमा, किन नरोक्या?
दलले गरे हुन् नि त, राजाले आफूले गरे हुन्, दलले नि दलकै थियो, दलकै थियो, दलकै बोलबाला थियो, दलले जे भन्यो त्यही हुन्थ्यो।
अहिले राष्ट्रपतिले रोक्न सक्दैन भन्नुहुन्छ तपाईँहरू। ठिक छ, तर अभिभावकका रूपमा राजा हुनुहुन्थ्यो, रोक्न सक्नुहुन्थ्यो नि त, किन नरोक्नु भए?
उहाँले त रोक्नु भनेको, देउपाले भनेको तपाईँले सुन्नु भएन, तपाईँहरू बास्ट भएर आउनुभएको। देउपाले के भन्यो? राजा वीरेन्द्रले महाकाली सन्धि नगर भनेका थिए, मलाई नगर भन्दै थिए, म महाकाली सन्धि गर्न जाँदै थिएँ, नगरी आउँथेँ र भनेर राजा वीरेन्द्रलाई उल्लङ्घन गरेको कुरा तपाईँहरूलाई थाहा छ कि छैन? तपाईँहरूसँग त्यो मिडियामा छैन, रेकर्ड गर्न सक्नुभएको छैन भने म दिन्छु, आउनुहोस्। देउपाको बोली के थियो?
ठिक छ
महाकाली सन्धि गर्ने बेलामा कसरी धोका खायो राष्ट्रले, त्यसको प्रमाणहरू म दिन सक्छु।
डाक्टर साहब, तपाईँले भन्नुभयो अहिलेका जेनजीहरूले, ओके तपाईँले भन्नुभयो अहिलेका जेनजीहरूले अथवा हाम्रो पुस्ताले होइन, पृथ्वीनारायण शाहले एकीकरण गरेको देशमा पाइला टेकेको छ, उभिएको छ भनेर दाबी गरिरहँदा यो देशमा पृथ्वीनारायण शाह र राजा महेन्द्र बाहेकको योगदान के हो?
त्यही राजाको संस्थै मारिएको मुलुक हो यो। हजुर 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 हजुर।
उहाँहरूको ब्याज मात्रै खाइरहने?
कसको ब्याज खानुहुन्छ त तपाईँ? रामचन्द्र पौडेलको खानु?
हाम्रा बाबुबाजेले देश बनायो भनेमा होइन, पृथ्वीनारायण शाहले एकीकरण गर्यो भन्दैमा अनि पछाडि जाने अभिभावक भइराख्ने
होइन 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 होइन, जसले मुलुक एकीकरण, सुन्नु सुन्नु सुन्नु, 240 वर्ष अगाडिका कुरा हुन्। 240 वर्ष अगाडि पृथ्वीनारायण शाहले जोडेको हो।
हो? उहाँको योगदानप्रति सम्मान छ
बिचका सुन्नु न, त्यो बिचको कुराहरू छोडिदिनुहोस्।
हो।
मुलुकमा कल कारखाना कसले खोलो?
ठिक छ, मैले
होइन भन्नु न त, मेरो सोधेको क्वेसन दिनु न तपाईँ। नेपालमा जति पनि कल कारखाना खुले 10 वर्षको बिचमा कसले खोलेको?
हो, अनि काम भए सम्मान छ, भएका काम त भएका भनेका छौँ नि,
होइन होइन, भन्नु न, भन्नु पहिला भन्दै जानु न तपाईँ, कसले खोल्यो? तपाईँलाई भन्नै लाज लाग्छ, भन्नै अप्ठ्यारो लाग्छ। राजा महेन्द्रले खोलेको भन्नै सक्नुहुन्न, किनभने तपाईँ कुनै पार्टी विशेषबाट पेनिट्रेटेड भएर आउनु भएको छ।
होइन नि? तपाईँहरूको प्रशंसा गरिदिनु पर्ने हो।
होइन भने तपाईँले बोल्नै सक्नु भएन। नेपालमा कल कारखाना जति पनि खुले, नेपाल स्वाभिमान बनाए 10 वर्षको बिचमा कुन चाहिँ राजाले भन्नुहोस् त, नाम भन्नुहोस्।
मैले तपाईँलाई सोध्दैछु के डाक्टर साहब, जस्तो
तपाईँलाई नाम थाहा छैन भने सोध्नु न त, मलाई थाहा छैन भन्नु, म भनिदिन्छु।
त्यही त भने मैले पृथ्वीनारायण शाह र राजा महेन्द्र बाहेकको अरूको योगदान के हो भने क्या राष्ट्र प्रमुखका लागि?
राजा वीरेन्द्रले के राजा वीरेन्द्रले शान्ति क्षेत्रको प्रस्ताव ल्याएर 116 राष्ट्रमा विश्वलाई पुर्याएको हो, तपाईँले बिर्सिनु भयो? त्यही कारणले राजालाई मारे, किनभने उसले मुलुकलाई माया गरो भनेर वंश विनाश गरिदिए। वंश विनाश कसले गरो भन्नु न, रले त भनिसक्यो, सोनिया गान्धीको डिजाइनबाट हामीले वंश विनाश गऱ्यौँ भनेर सार्वजनिक गरिसके। तपाईँहरू चाहिँ राजा ज्ञानेन्द्रले भाइ मारा र दाई मारा भनेर अहिले पनि तपाईँहरू उल्टो खेजे बोलेर जेनजेडलाई अझै पनि भ्रममा पार्ने कोसिस नगर्नु
मैले भने होइन, प्रचण्ड केपी ओलीहरूले भन्छन् क्या हत्यारा त उहाँहरूलाई देश बेच्ने।
हो। त्यसकारण जेनजेडले तपाईँहरूले त बुझ्नुहोस् न त कुरा। राजा वीरेन्द्रको मदन भण्डारीलाई पनि बाहिरबाट मारियो, पार्टीलाई जानकारी थियो त्यो कुरा। त्यसै गरेर राजा वीरेन्द्रको पनि वंश विनाश गरियो, किनभने उसले शान्ति क्षेत्रको प्रस्ताव ल्याएर नेपाललाई विश्वभरि चिनायो र कप्ल्याक्क पार्न नसकिने भयो। त्यसकारण के गर्ने भन्दा भाइको टाउकामा हालिदिने, छोरा चाहिँको टाउकामा हालिदिएपछि नेपालीमा कन्फ्लिक्ट पारिदिने जुन गेम चलेको थियो, इन्टरनेसनल गेम, त्यो गेम अहिलेको हाम्रो जेनेरेसनले बुझ्छ, किनभने इन्टेलिजेन्ट छ, इन्टेलिजेन्ट छ।
डाक्टर साहब, राजा वीरेन्द्रलाई विदेशी चलखेलमा मारियो भनिरहँदा चाहिँ कारवाही चाहिँ किन नगरे? त्योभन्दा पछाडि त पनि त अहिलेको तपाईँहरूले राजा बनाउन लागेका मान्छे हुनुहुन्थ्यो 2065 साल।
सबै कुरा सबै त्यति सजिलो छैन। दल विशेषका नेताहरू सबै एक ढिक्का भएका छन्, बिकेका छन्। राजा ज्ञानेन्द्रले कति चाहिँ शासन गरे र त्यही पनि देउपाले गएर उठाइदिनु पर्यो सरकार भनेर, संसद जगाइदिनु पर्यो भनेर जगाएका हुन्। त्यतिखेर बिन्ती पत्र हालेर प्रधानमन्त्री हुन खोजेका थिए माधव नेपालले। माधव नेपालले प्रधानमन्त्री हुन निवेदन हाल्न मिल्छ भने मैले पनि हालेको थिएँ प्रधानमन्त्रीको लागि। तुलनात्मक हिसाब गर्नु हो भने माधव नेपालको भन्दा राम्रो मुलुक चलाइदिन सक्छु म।
जस्तो अब के अरे अहिले वैकल्पिक राजनीतिक शक्तिहरूको एक किसिमको प्रभाव जुन किसिमले नेपाली समाजमा छ होइन, नयाँहरू एक ठाउँमा आउनुपर्छ, बालेन हर्कहरू, गोपी हमालहरू, रवि लामिछाने जतिका व्यक्तिहरू एक ठाउँमा आएर मुलुकलाई निकास दिनुपर्छ।
हजुर हजुर
मुलुक त अप्ठ्यारो परिस्थितिमा छ नि त होइन, यसलाई निकास दिने भनेको वैकल्पिक शक्तिहरू एक ठाउँमा आउनुपर्छ भनिरहँदा चाहिँ तर उहाँहरू बिचमै एक किसिमको भिडन्त हेर्नुहोस् त, अहिले तपाईँले हेरिराख्नु भयो होला हर्क साम्पाङ र बालेन शाह बिचको भिडन्त, वारपारकै लडाइँमा उहाँहरू दुईजना हुनुहुन्छ, एकले अर्कोलाई कटाक्ष गर्ने, एकले अर्कोलाई आरोप प्रत्यारोप लगाउने कुरामै उहाँहरू व्यस्त हुनुहुन्छ।
हो, हजुर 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 हजुर।
उहाँहरूका फेसबुकका स्ट्याटसहरू हेर्दा यसले के सन्देश दिन्छ भन्नु त?
यो त्यसो नभइदिएको भए हुन्थ्यो, किनभने जस्तै अब रवि, बालेन शाहहरू, हर्क साम्पाङ र गोपी हमालहरू जस्ता स्वतन्त्र मुलुकलाई माया गर्ने निष्कलङ्क छवि भएका युवाहरू मिलेर चाहिँ वैकल्पिक शक्ति दिएर चाहिँ दलहरूलाई पछार्नु पर्ने अहिलेको स्थिति हो।
अनि पदको तछाड मछाड देखियो क्या, होडबाजीमा हुनुहुन्छ उहाँहरू।
मलाई जहाँसम्म लाग्छ कालान्तरमा त्यस्तै हुन्छ। अहिले केही दिनका लागि मनमिटा भएको भए तापनि मिल्ने क्रम पनि जारी नै छ।
अनि बालेनले भनिसक्नुभयो म सम्झाउन सक्दिनँ हर्कलाई भनेर भनिसक्नुभयो नि उहाँले।
हजुर, होइन, अब सम्झाउन सक्नुहुन्न अब भनेपछि उहाँले आफ्नो पार्टी खोल्न होला, उहाँले आफ्नो पार्टी खोल्नु होला, हामी रमिता हेरौँला नि त। अब के गर्नु त, अब हामीले भन्ने त मिल भन्ने हो होइन र, मिल, सबै मिलेर वैकल्पिक शक्ति खडा गर भन्ने हो। अब म देख्नै सक्दिनँ, मिल्नै सक्दिनँ भन्नुहुन्छ उहाँहरू नै भने टाउकामा वज्र
आफ्नो खुट्टामा आफै बन्चरो हान्ने काम गर्छ।
बन्चरो आफ्नै खुट्टामा आफै हान्नु बन्चरो, अर्काले शासन गर्छ, तपाईँहरू शासित भएर बसिराख्नु।
तर जसरी आजको जेनजी पुस्ता उहाँहरूले एक किसिमको आशाको किरण बाल्नु भयो होइन, के अरे नेपाली राजनीतिमा केही विकल्प दिन्छौँ भनेर उहाँहरूको उदय भयो, त्यसलाई आधार मानेर उहाँहरूलाई नेता मानेर जान्छौँ भनेर जेनजी पुस्ता सडकमा आयो।
हजुर हजुर हजुर
तर बालेन नेतृत्व लिन तयार हुनु भएन। कतिपटक सबै जेनजीहरूले फेसबुकका वालहरूमा लेखे होइन, बालेन तपाईँ नेतृत्वमा आउनुहोस् भनेर चाहिँ भने।
हजुर हजुर हजुर
यतिसम्म कि बालेन त यति चुप बसे कि बेलुका फेसबुकमा एउटा स्ट्याटस लेख्नु बाहेक उनको भूमिका केही पनि देखिएन होइन।
हजुर हजुर हजुर
उनलाई कता कता बाहिरबाट परिचालित हुन् भन्ने पनि आरोप पनि यता एकातिर छँदैछ।
हजुर
तपाईँले चाहिँ के देख्नु भएको छ बालेनको यसमा भूमिका चाहिँ होइन?
हजुर
अझ कतिले त यो सबैको जिम्मेवारी बालेनले लिनुपर्छ पनि भनिरहेछन् दलका नेताहरूले।
हजुर। दलका नेताहरूले त्यो भने पनि होला। र बालेन शाह भनेको किङ मेकर हो, किङ मेकर हो अहिलेको सरकारमा मात्रै होइन, जेनजीको मुभमेन्टमै।
अहिले त किङ मेकर हुनुहुन्छ नि त अहिलेको सरकारमा।
त्यो किन भनेर सोध्नु मलाई, अब सिधा सिधा क्वेसन सोध्नु।
भन्नुहोस् त।
जुन दिन सुनिता डङ्गोलले झ्याल फोरेर एउटा करप्टेड कर्मचारीलाई कुर्सीमा राखेकी थिइन्, त्यो दिन बालेन्द्र शाहले कसम खाएको थियो ओली सरकारको सत्तै उडाइदिने भनेर। पोखरा पुगेको रेकर्ड मसँग छ।
भन्नका लागि त उहाँले सिंहदरबार जलाइदिन्छु पनि भन्नुभएको थियो होइन, धेरै छन् नि त त्यस्ता कुराहरू त।
होइन होइन, सुन्नु न, त्यसपछि यो जेनेरेसनलाई उठाउने मेन रोल नै उहाँको हो।
त्यसो भए जिम्मा पनि त उहाँले पनि त लिनुपर्ने होला नि त, नैतिक जिम्मेवारी।
उहाँले त भनिसक्नुभयो त। उहाँले के भन्नुभयो भने प्रधानमन्त्री म हुन्न, प्रधानमन्त्री 6 महिनापछि इलेक्सन भइगयो भने कार्यकारी प्रधानमन्त्री हुने भन्नुभएको छ। त्यसकारण जेनजेडलाई छोडेको छैन र उनीहरूले कार्यकारी प्रधानमन्त्री पनि छोडेको छैन र प्रदेश संरचना खारेजी पनि छोडेको छैन। तपाईँ ढुक्क हुनु न, प्रधानमन्त्री पाउँदै हुनुहुन्छ तपाईँले, नआत्तिनु अलिक दिन।
बालेन शाह अबको प्रधानमन्त्री
कार्यकारी प्रधानमन्त्री हुने भए त्यही हुन्छ, नहुने भए इलेक्सन नै हुँदैन, कुरै सकियो।
कसरी? नत्र इलेक्सन हुँदैन।
के को इलेक्सन हुनु, के को लागि इलेक्सन, कसलाई ल्याउने इलेक्सन?
अनि संसदीय निर्वाचन गर्ने भनेर मिति नै घोषणा भइसक्यो, तपाईँ हुँदैन भन्नुहुन्छ।
यस्ता मिति घोषणा हुँदै गर्छन्, सर्दै गर्छन्, बढ्दै जान्छन्। यो कहिलेसम्म नहुने हो हेर्दै जानु न, हेर्दै जाउँ।
अब राप्रपाले 7वटै प्रदेशबाट प्रदेशसभाबाट राजीनामा दियो, अब प्रदेशको अवस्था के हुन्छ भन्नुहोस् त?
हो, रासोपाले पनि झिक्यो, रासोपाले पनि संसदबाट झिक्या छ क्यार।
छैन छैन छैन, रासोपाले झिक्यो, संसदबाट त झिक्यो कि प्रदेशहरूमा राप्रपाले मात्रै अहिले के हुन्छ प्रदेशहरूको अबको अवस्था?
हजुर। प्रदेशहरू त हामीलाई चाहिँदैन भनेकै थियो सुरुमा। प्रदेशमा गइदिएको कारणले हामीलाई बोल्न धेरै अप्ठ्यारो थियो राप्रपाको तर्फबाट, अहिले सजिलो भएको छ। हामीलाई प्रदेश चाहिँदैन, सेतो हात्ती हो, भ्रष्टाचार गर्ने, आफ्ना मान्छेलाई पजेरो र प्राडो किन्ने र देशको दोहन गर्ने, चुस्ने, यही अखडा मात्रै हो। बलियो केन्द्र बनाऊ, बलियो स्थानीय सरकार बनाऊ, मुलुक चल्यो। हामीले चाहेको त्यही थियो। राप्रपा राम्रो ट्र्याकमा छ, उसका एजेन्डा मुलुकतिर, मुलुकका एजेन्डा हुन्। त्यसकारण मलाई जहाँसम्म विश्वास छ, जेनजेडले अहिले राप्रपालाई क्लोजली वाच गरिरहेछ।
ओके, जस्तो अब थोरै रवि लामिछानेको कुरा जोडौँ। तपाईँले मसँगकै अन्तर्वार्तामा योभन्दा अगाडि भन्नुभएको थियो रवि लामिछाने अबको प्रधानमन्त्री हुन्, होइन?
हजुर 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 हजुर
तपाईँको कुरा पनि ठ्याक्कै कहिले कसलाई प्रधानमन्त्री भनिदिनुहुन्छ, कहिले कहिल्यै आज बालेनलाई भनिदिनुहुन्छ, योभन्दा अगाडि रविलाई भन्नुहुन्थ्यो, होइन?
हजुर हजुर
जस्तो उहाँ चाहिँ अस्ति जेनजी आन्दोलनको नाफा उठाएर, होइन, जसरी जेलबाट निस्किनु भयो, उहाँका कार्यकर्ता जेलमै पुगे, तोडफोड गरे, आगजनी गरे र आफ्ना सभापतिलाई ल्याए, एउटा विजय उत्सवको जसरी जुलुससहित उहाँलाई निकालियो।
हजुर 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 हजुर
उहाँ त एउटा अभियुक्त हो, होइन?
हजुर हजुर
अनि यसपछि रासोपामा अहिले अब रासोपा पनि पुराना दलसँगै सकियो भन्न थाले मान्छेले।
हजुर हजुर।
तपाईँलाई के लाग्छ, कसरी लिनु भएको छ त्यो घटनाक्रमलाई चाहिँ?
मैले रविलाई भविष्यको प्रधानमन्त्री भनेकै हो, किनभने मैले त्यतिखेर भविष्य मुलुकको प्रधानमन्त्री देखेकै हो।
हो,
अहिले पनि म के भन्छु भने रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भएको छ। तपाईँले मान्नुहोस् नमान्नुहोस्, तपाईँको मर्जीको कुरा र हाम्रा दर्शकको कुरा।
होइन, त्यो त छँदैछ।
राजनीतिक प्रतिशोध हो। सहकारी ठग नम्बर 1 एमाले भित्र छन्, उनीहरूलाई कानुनी केही कारबाही लाग्दैन। काङ्ग्रेसभित्र छन् लाग्दैन, माओवादीभित्र छन् केही पनि लाग्दैन। लाग्छ कसलाई भने रविलाई मात्रै, त्यो पनि मध्यराति कहिले कहाँ कहिले कहाँ कहिले कहाँ कुदाउँदै अन्तिम इच्छासम्म सोधिएको छ। र त्यो दिन त्यहाँ उहाँलाई मारिदिने अथवा उहाँलाई त्यहाँ खतरा भएको हुनाले छुटाइदिएको त्यहाँको प्रशासनले ज्यान जोगाउनलाई। त्यसपछि भोलिपल्ट फेरि फिर्ता जानुभयो। उहाँ नै निक्लिनु भयो भने सम्भावना देखेको चाहिँ मैले थिएँ उहाँको पार्टीको तर्फबाट, तर त्यो पार्टीभित्र धमिरा रहेछन्। कस्ता खालका धमिरा भने अहिलेको यही संविधान ठिक छ राम्रो छ भन्दै बोल्ने धमिरा पनि देखिए। ती धमिरालाई उहाँले हटाउन सक्नु पर्यो। अर्को कुरो, त्यो पार्टीभित्र यस मुलुकको धर्म परम्परा र संस्कृति नमान्ने, हिन्दू सिन्धु धर्म मान्छौ भने निक्ली मेरो पार्टीबाट भन्ने मान्छेहरू पनि त्यो पार्टीभित्र पसिसकेका रहेछन्। यस्ता मान्छेबाट जोगिन सक्नुभयो भने केही महिनाभित्रमा छुट्नुहुन्छ।
होइन, भनेको रविलाई चाहिँ आफ्नै पार्टीका नेता कार्यकर्ताहरूले भड्कालोमा हालिदियो होइन त तपाईँको निष्कर्ष?
त्यो देखियो नि त। मुलुकको धर्म परम्परा मान्दिनँ भनेर तपाईँ भोट माग्न जानुभयो भने तपाईँलाई जनताले उल्टोतिरबाट लोपा खुवाइदिन्छन्, हेर्दै जानु
अहिलेसम्म त त्यसरी मागेका छन् मान्छेले, काङ्ग्रेस एमालेहरूले मागेर चुनाव जित्यो।
हो। अब झुक्क्याउनु जति झुक्किए, झुक्किने जति झुक्किएर नै यो गति भोग्नु पर्यो नि त। एक न एक दिन त नेपाली जनताको पनि त चेत खुल्ला नि।
अब रवि लामिछाने आफैमा अभियुक्त हुन्, उनीमाथि 5-5 जिल्लाबाट उहाँ निर्दोष कि दोषी त्यो अदालतले प्रमाणित गर्ला, त्यतातर्फ नजाउँ। तर एउटा अभियुक्त मान्छे होइन बाहिर आन्दोलनको आवरणमा
हजुर, कानुन तपाईँलाई अझ मैले अझै पाठ सिकाउनु पर्ने भयो। यो मुलुकका न्यायाधीशहरू कसरी नियुक्त हुन्छन् थाहा छ कि छैन तपाईँलाई?
ठिक छ,
राजनैतिक भागबण्डामा हुन्छन्, योग्यता र दक्षतामा हुँदैनन्। यो कुरो मैले भनेको होइन, शम्भु थापालाई गएर सोध्नु।
होइन कानुनी प्रक्रिया त पुरा गर्नु पर्ला नि त डाक्टर साहब, तपाईँ जतिको।
होइन, शम्भु थापालाई गएर सोध्नु। न्यायाधीशहरूले यस्तो खान्छन्, राजनीतिक भागबण्डाबाट हुन्छन्, पार्टीको निर्देशन अनुसार फैसला हुन्छ। त्यो मारमा परेका पनि त हुन सक्छन् नि रवि लामिछाने।
ओके ठिक छ, मैले त्यही कुरा जोड्दैछु। जस्तो अभियुक्त हुन् अहिलेलाई, एउटा अभियुक्त मान्छे किर्ते कागज बनाएर मलाई जेलले जा भन्यो, सुरक्षा दिन सक्दैनौ भनेर भन्दा झुट बोलेर त आयो नि त,
अहिलेलाई। हजुर हजुर, त्यो मलाई थाहा भएन।
भनिसक्यो तपाईँको के अरे नक्खु कारागारले।
कारागारले भन्यो, तर मैले यो कुरा चाहिँ अब कहिले कसले के भन्छ कहिले के भन्छ, उनीहरू आफै पठाउने फेरि पछि ल्याउने नक्कली सक्कली भन्ने, त्यो के हो कसो म बुझ्दिनँ। कारागारभित्र पनि कस्ता मान्छेहरू हुन्छन् प्रशासनमा बुझेकै हो। त्यसकारण कानुनी प्रक्रिया उहाँको पुग्दैछ, निक्लिँदै हुनुहुन्छ जेलबाट। यी धमिराहरूलाई पार्टीबाट चाहिँ झिक्नुपर्छ, किक आउट गर्न सक्नुपर्छ। उहाँहरूले मुलुकको एजेन्डापट्टि जानुपर्छ। मुलुकको एजेन्डामा अहिले धेरै कुरा राप्रपा र रासोपाको मिल्दैछ।
कार्यकारी प्रधानमन्त्रीमा कुरो मिलिसक्यो, प्रदेश सभा हटाउने कुरामा उहाँहरूले एग्री गर्नुभएको छ, संविधानको पुनर्लेखन भन्नुभएको छ, जुन जेनजेडको पनि माग हो, राप्रपाको पनि माग हो। संविधानको पुनर्लेखन भनेको चाहिँ हाम्रो मुलुकको संविधान लेखौँ भनेको। त्यसकारण राम्रा पक्षहरू पनि हेरौँ न।
ओके डाक्टर साहब, अन्तमा जस्तो तपाईँ हिजो पूर्व डिआइजी हुँदा होइन, तपाईँले थुप्रै घटनाक्रमहरूको अनुसन्धान पनि गर्नुभयो होइन, जस्तो यो देशमा थुप्रै घटनाक्रमहरू छन्, थुप्रै भ्रष्टाचारका काण्डहरू छन् होइन, अब अन्तरिम सरकारले चाहिँ यी सबै काण्डहरूका फाइलहरू खोल्छ कि खोल्दैन भन्ने एउटा संशय छ मानिसहरूमा, एउटा जिज्ञासा पनि छ।
हजुर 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 हजुर
अर्को कुरा धेरै घटनाक्रमहरू जस्तो मदन भण्डारीका कुराहरू होइन, मदन भण्डारी हत्याकाण्डदेखि दरबार हत्याकाण्ड लगायतका घटनाहरू अहिलेसम्म पनि गुपचुप छन्, कुनै किसिमको तथ्य प्रमाण अहिलेसम्म पनि भेटाउन सकेको स्थिति छैन, कसैलाई कारवाही भएको स्थिति पनि छैन।
हजुर
तपाईँले त मदन भण्डारीको पोस्टमार्टम पनि गर्नुभयो सम्भवतः हो, त्योमा हुनुहुन्थ्यो।
हजुर हो, कमिटीमा थिएँ म पनि।
मदन भण्डारीको हत्याको रहस्य अहिलेसम्म पनि गुपचुप छ, यो बारे केही खुलाउनुहुन्छ आज?
हजुर हजुर। होइन, मैले त्यो यी सबै हत्याकाण्डहरूको बारेमा मैले भनिसकेँ, त्यतिखेरै भने मदन भण्डारीलाई मारेको खोजी भएन, कुरो सकियो। मदन भण्डारीलाई मार्नुको एउटै कारण थियो, मुलुकलाई माया गरेका थिए, राष्ट्रवादीहरूलाई मुलुकमा बाँच्न गाह्रो छ। त्यसै गरेर पछि दरबार हत्याकाण्डका पनि कुरा आए। त्योभन्दा पनि लेटेस्ट कुरा अहिलेको हाम्रो प्रधानमन्त्री र पूर्व सम्माननीय प्रधान न्यायाधीशज्यूलाई धेरै धेरै बधाई दिन्छु। कमसेकम निर्मला पन्तको रेप गरेर मारेको हत्याराहरूको खोजी गर्न थालिसक्नुभयो उहाँले। त्यस्तै गरेर तमाम भ्रष्टाचारीहरूका फाइल खोल्दै जेलमा खोज्दै गर्ने भनेर न्यायिक छानबिन आयोग बन्दैछ। आजभोलि 2-3 दिन धैर्य गर्नु, त्यो छानबिन आयोगले सबै भ्रष्टाचारीहरूका फाइल खोलेर जेलमा कोच्छ। बरु एक पानो चामल तयार पार्दै गर्नु, गएर भेटेर दिउँला खानालाई, खाजा खानालाई।
मदन भण्डारीको दुर्घटना होइन हत्या हो भनेर तपाईँले दाबी गरिरहँदा त्यसको पछाडि कारण को थियो त? त्यसो भए केही भन्न सक्नुहुन्छ?
मुलुकभित्र होइन, मुलुकभित्रका केही मान्छेलाई जानकारी छ, मुलुक बाहिरबाट मारिएको डिजाइन गरेर हो,
बाहिरबाट हो, राजा वीरेन्द्रलाई पनि बाहिरबाट, मदन भण्डारीलाई पनि बाहिरबाट।
बाहिरबाट। र अब फेरि कोही मर्छ भने पनि बाहिरैबाट।
ओके, अन्तमा अहिलेको अन्तरिम सरकारको प्रधानमन्त्रीलाई तपाईँको सुझाव के छ?
हिम्मत गर्नुहोस्, गोल्डेन अपर्च्युनिटी छ। यसै पनि तपाईँले रेकर्ड बनाइहाल्नुभयो पहिलो प्रधान न्यायाधीश भएर, अर्को नेपालको इतिहासमै पहिलोचोटि महिला प्रधानमन्त्री हुने अवसर तपाईँलाई प्राप्त भयो। यो अवसरलाई तपाईँले गोल्डेन अपर्च्युनिटी ठानेर न्यायिक छानबिन आयोग बनाएर भ्रष्टाचारीहरू पक्रिनु, जुन जेनजेडको माग पनि थियो, र गोली हान्नेहरू जो जो कसुरदार देखिन्छन् छानबिन गरेर उनीहरूलाई पनि सजायको भागीदारी बनाउनु र प्रदेश संरचना खारिज नै गरिदिनु, केही फरक पर्दैन। मुलुकको संविधान लेखौँ, मुलुकमा रोजगारीहरू खुलाउनु, बाहिर गएका नेपालीहरूलाई भित्र ल्याउनु, भ्रष्टाचार मात्रै रोक्न सक्नुभयो भने नेपालीहरूको सुन्दर भविष्य देख्छु। सम्माननीय प्रधानमन्त्रीज्यूलाई हार्दिक बधाई दिन चाहन्छु।
जस्तो अघि तपाईँले एउटा कुरा खुलाउनु भयो, राजा त यो देशमा फर्कियो फर्कियो भनेर चाहिँ भन्नुभयो होइन, अस्ति तपाईँहरूको केही त्यस्तो सहमति भएको छ?
हो, त्यस्तो सहमति नै भन्ने होइन, सहमति भएकै होइन।
अस्ति त असफल हुनुभयो नि त तपाईँहरू।
जेनजेड आफै पुगेर राजा संस्थालाई त्यही दिन नै लाने भन्ने कुरा थियो। जेनजेडै सबै पुगिसकेका थिए, तर राजा त्यसरी जाँदैनन्। राजा सम्पूर्ण नेपालीहरूले नबोलाउँदासम्म जाँदैनन्। तर यिनै दल विशेषहरूले पनि केही नलागेर राज संस्था ल्याउँछन्, किनभने 62-63 सालको आन्दोलनमा 5 बुँदे सहमति गरिसकेका छन्। त्यो
त्यसो भए तपाईँले के का आधारमा दाबी गर्नुभयो त? अनि कुनै तथ्य केही पनि छैन भने पछाडि
केमा? हजुर, अब होइन, मुलुकको परिस्थितिले सृजना गर्यो नि त। मुलुकमा अभिभावक त चाहियो। रामचन्द्र पौडेल त अभिभावक होइन रहेछन् भनेपछि खोइ त अभिभावक? एउटा अभिभावकीय हामीले संवैधानिक राजा खोजेको, एक्टिभ राजतन्त्र खोजेको होइन।
त्यसो भए अबको यदि
हामी त कार्यकारी प्रधानमन्त्री खोज्दैछौँ। हाम्रो मुलुकको प्रधानमन्त्री हामीले छान्न पाउनु पर्यो देशैभरिबाट, र उसले राम्रो काम गरेन भने बोलाउन पाउनु पर्यो, राम्रो काम गरेन भने कानुनी कारवाही गर्न पाउनु पर्यो। त्यो अधिकार नेपाली जनताको अधिकार हो।
अनि राज संस्थाको राष्ट्र
हामीले चाहिँ एउटा संस्था भनेको अभिभावकीय रोल, घरको मियो जस्तै बाहिरबाट राजदूतहरू आउँदाखेरि क्रेडेन्सियल्सहरू बुझाउने, हाम्रो राजाको विदेशमा काहीँ भ्रमण भयो भने राजकीय सम्मान हुन्छ, त्यहाँका राष्ट्रपति र राष्ट्राध्यक्षहरू एयरपोर्टमा लिन आउँछन्, अमेरिकै गए पनि।
अहिले राजा हुनु नेपालमा र राजा ज्ञानेन्द्रको चाहिँ अमेरिकामा भिजिट हुने भए अथवा उहाँको नाति नै भनौँ हृदयेन्द्र सरकार नवयुवराज नै राजा भए पनि अमेरिकामा जानुभयो भने डोनाल्ड ट्रम्प आउँछन् एयरपोर्टमा।
ओके, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, मेरो तर्फबाट पनि मनमा लागेका विभिन्न खालका मेरा आक्रोशहरू व्यक्त गरेर मन हल्का गर्ने अवसर दिनुभयो, त्यसको लागि सबै मिडियाहरूलाई धेरै धेरै धन्यवाद।
आज डाक्टर साहबको।